नेपाल आईटिएफको केन्द्रीय सदस्य एवं भक्तपुर आईटिएफ तेक्वान्दो एसोसिएसनका अध्यक्ष आशिष कार्कीज्यूलाई म आजको यस कार्यक्रमको सभापति। यसै भक्तपुर जिल्ला अन्तर्गतका सूर्यविनायक नगरपालिका मेयर बासुदेब थापाज्यूलाई म आजको यस कार्यक्रमको
नमस्कार पाइको। वास्तवमा सम्मान कार्यक्रम यो एकदमै महत्त्वपूर्ण कार्यक्रम हो, जुन चाहिँ भक्तपुर आईटिएफ तेक्वान्दो दोजाङले गरेको छ। म एकदम विशेष धन्यवाद दिन चाहन्छु जिल्ला कमिटीलाई। यस्ता किसिमका कार्यक्रमहरूले चाहिँ खेलाडीहरूको मनोबल उच्च बनाउनुको साथसाथै खेलाडीहरूमा थप ऊर्जा चाहिँ दिने काम गर्दछ। यी भक्तपुरमा चाहिँ बस्ने यो सूर्यविनायक नगरपालिकामा बसोबास गर्ने यी तपाईँहरू भनेको यो देशका कर्णधार युवाहरू, भोलिको देशको भविष्य तपाईँहरूको हातमा छ। आज हामी यो देशको चाहिँ गहना भन्दै गर्दाखेरि आज खेलाडी बनेर देशको निम्ति लड्दै गर्दाखेरि आज तपाईँहरूले चाहिँ मेडल प्राप्त गर्नुभएको छ। मेडल जित्नुहुने सम्पूर्ण खेलाडीहरूलाई विशेष शुभकामना, अगाडि बढ्दै जानुहोस् तपाईँहरू। त्यसै गरी खेलाडीहरू अब हामीले पहिलाको जस्तो अवस्था छैन, अब देश चाहिँ समृद्धिको बाटोतर्फ गइरहेको छ। अब हामीलाई विश्वास छ देशमा चाहिँ खेलकुदको क्षेत्रमा पनि आमूल परिवर्तन हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। यसरी हामी खेलाडीहरूको चाहिँ प्रतिभाहरूको हाम्रो चाहिँ मेहनतको यदि मूल्याङ्कन कदर भयो भनेदेखि हामीले आफ्नो ज्यान चाहिँ हत्केलामा राखेर यो देशको निम्ति केही गर्नेछौँ, यो देशको निम्ति पटक पटक मेडल लिएर आउनेछौँ, विदेशमा गएर आफ्नो देशको यो राष्ट्रको झन्डा फहराउनेछौँ भन्ने चाहिँ विश्वास प्रतिबद्धता यहाँहरू समक्ष गर्न चाहन्छु। विजेता खेलाडीहरू तपाईँहरू निरुत्साहित नहुनुहोस्, तपाईँहरूको साथमा तपाईँहरूको मेयर हुनुहुन्छ, यहाँको जनप्रतिनिधि हुनुहुन्छ, आदरणीय गुरुहरू हुनुहुन्छ, तपाईँहरू लाग्नुहोस्, अझै प्रगति गर्दै जानुहोस्, मेरो शुभकामना छ। धन्यवाद।
र दक्षिण एसियाली आईटिएफ तेक्वान्दो च्याम्पियनसिपमा सहभागी भएर मेडल जित्नुभएकालाई त बधाई छँदैछ, जो भाग लिनुभएका तपाईँहरू पनि बधाईका पात्र हुनुहुन्छ जसले मेडल प्राप्त गर्नुभएको छैन भने पनि, किनकि you have already के भन्छ ट्राइड। कसैले कसैले त सुरुमै क्विट गर्छन् नि होइन, सुरुमै क्विट गर्छन्, म त भाग लिन्न हार्छु भनेर पहिले मानसिक रूपमा क्विट गर्छन्। एकचोटि के भएछ भने इन्द्रकोमा चाहिँ यो गरुडले आक्रमण गर्ने भएछ अरे कि, गरुडलाई रिस उठेर विष्णुको वाहन होइन। त्यसपछि इन्द्रले कसरी त्यहाँ आफ्नो सेनाहरूलाई अथवा चाहिँ स्वर्गमा खबर गरे त भन्दा, जानकारी गराए त भने कुन ढङ्गले गरे भन्दा विष्णुका वाहन भगवानका देवादिदेव भन्छ नि, देवताका पनि देवता विष्णुका वाहन गरुड कसरी प्रस्तुत गरे क्या, गरुड जो कि अहिलेसम्म कुनै पनि लडाइँमा हारेका छैनन् रे क्या, कुनै पनि लडाइँमा नहारेका र त्यस्तो खालको चाहिँ गरुडले चाहिँ स्वर्गमा हाम्रो आक्रमण गर्ने तयारीमा हुनुहुन्छ, आक्रमण गर्न आउँदै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले आफ्नो स्वर्गलाई बचाउनुपर्छ, त ध्यान दिनुहोला भनेर फेरि भन्न रहेछन् कि दोहोरैतिरै गरुडले अहिलेसम्म कुनै पनि लडाइँ हारेका छैनन्, यहाँ पनि ठेगान छैन, त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो स्वर्गलाई बचाउनुपर्छ। What is this? अनि लडाइँ त भयो अथवा के भयो, त्यो स्वर्गका सेनाहरूले जिते कि हारे होला? जिते होला कि हारे होला?
जित्यो होला।
पक्कै पनि हारे। किन हारे? सुरुमै मानसिक रूपमै हामी जित्दैनौँ, जित्न सक्दैनौँ, केही गरी खान सक्दैनौँ, हामी हार्नेवाला छौँ, हार्छौँ तर पनि खेल्नुपर्छ भने जस्तो भयो क्या। थुप्रै विद्यार्थीहरूले, थुप्रै खेलाडीहरूले त्यस कारणले भागै लिएनन्, नलिएका पक्कै होलान् होइन, I don't know, but जसले भाग लिए नि जित हार भइहाल्छ, त्यसै कारणले जितेको बधाई छ जसले मेडल ल्याउन सक्नु भएको छैन उहाँहरूको निम्ति।
Clap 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 clap.
र जसले मेडल ल्याउनु भएको छ, सम्मान पाइसक्नु भएको छ, मैले फेरि पनि बधाईको लागि ताली बजाउन लाउनु पर्दैन होला, आफै बजाउनु हुन्छ।
धन्यवाद आफ्नो अनुभूतिसहित।
वास्तवमा यो भक्तपुर आईटिएफ भनेको आईटिएफ भनेको नेपाल आइटिएफको संस्थापक जिल्ला हो। यो सरले अघि नाम लिनुभयो नि हाम्रो निरोज गुरु लगायत ललितपुर, भक्तपुर अनि धापासी, काठमाडौँ, पाल्पा दुई चारवटा जिल्ला मात्रै थियौँ हामी त्यही बेला। नेसनल गेम पनि त्यही भित्र मात्रै गर्थ्यौँ। उहाँले भनेअनुसार 10 वर्ष हामी बाहिर बसेर काम गऱ्यौँ। 10 वर्षपछि 2062 सालमा हामीले जीवनराम श्रेष्ठको पालामा हामीले दर्ता पाएका थियौँ। त्यस लगायत हामीले नेपाल सरकारको विभिन्न एक्टिभिटिज गर्नको लागि सहयोग त्यहाँदेखि पाएका छौँ। र सर्वप्रथम त म यो जुन छैठौँ साफ गेम तथा आमन्त्रण गेमकोमा मेडल भक्तपुर जिल्लाबाट मेडल जित्ने खेलाडीलाई बधाई दिन चाहन्छु र जित्न सफल नभएका खेलाडीलाई आगामी गेममा चाहिँ जित्नको लागि शुभकामना दिन चाहन्छु। र अर्को म विशेष आशिष गुरुलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभनेदेखि उहाँसँग मेरो दिनौँ दिन बिहान बेलुका फोनमा कुरा हुन्थ्यो। फोनमा कुरा हुँदाखेरि कि ट्रेनिङमा कि बालकोटमा ट्रेनिङमा उहाँले कहीँ पनि भन्नुभएको छैन, खालि ट्रेनिङमै ट्रेनिङमा। त्यही भएर उहाँलाई यसको श्रेय उहाँलाई जानुपर्छ। एकदम म बधाई दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट या संस्थाको तर्फबाट उहाँलाई बधाई दिन चाहन्छु। र समयलाई अलिकति ध्यानमा दिई हामीले प्रत्येक वर्ष नेपाल आइटिएफबाट वर्ष खेलाडी, वर्ष जिल्ला, छात्र खेलाडीहरूलाई चाहिँ वर्ष खेलाडी छान्छौँ। र मलाई लाग्छ यस वर्ष पनि विगतका वर्ष चाहिँ भक्तपुर आइटिएफका खेलाडीहरूले वर्ष जिल्ला पाउन्, वर्ष खेलाडी पाउन् भन्दै म दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
यो 11 राष्ट्र, एसियन मात्रै होइन कि 11 राष्ट्रको खेलमा तपाईँहरूले गोल्ड मेडल पाउनु, पहिलो दोस्रो तेस्रो हुनु भनेको यो नेपालको लागि, भक्तपुरको लागि, सुईबिना नगरपालिकाको लागि गर्वको कुरा छ। आज यो देशलाई चिनाउने, यो जिल्लालाई चिनाउने, यो नगरलाई चिनाउने तपाईँले एउटा महत्त्वपूर्ण योगदान पुर्याएकोमा सुईबिना नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई उत्तरोत्तर प्रगति र सफलताको शुभकामना, धेरै धेरै बधाई दिन म चाहन्छु। र खेलले देशलाई चिनाउँछ र खेलले स्वास्थ्य राम्रो बनाउँछ, खेलले महत्त्वपूर्ण हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका प्रत्यक्ष अप्रत्यक्ष रूपमा खेलेको हुन्छ। यो ताइक्वान्डोले त आत्मरक्षाको पनि काम गर्दछ, आफ्नो आत्मरक्षाको पनि काम गर्दछ। र मैले अघि यहाँ बस्दामा यसो के मन आयो र मैले साथीहरूसँग पनि छलफल गरेँ। अब 11 देशमा खेलमा तपाईँहरू मेडल जित्न सफल हुनुभयो, हामीहरू नगरपालिकाले किन उहाँहरूलाई सम्मान नगर्ने, कदर पत्र सम्मान पत्र किन नदिने, नगद पुरस्कार किन नदिने भन्ने कुराहरू मलाई मनमा लागेको छ। र म सम्बन्धित बैठकमा छलफल गरेर मलाई अहिले विश्वास छ सुईबिना नगरपालिकामा जनताबाट 54 जना निर्वाचित भएर तपाईँहरूले पठाउनु भएको छ र हामी समृद्ध नगरपालिका बनाउनको लागि जनताका योजनाहरू र नगरवासीको हितमा काम गर्नलाई कुनै कठिनाइ परेको छैन। हामीले अहिले पहिलो नगरसभाबाट सम्पन्न योजनाहरू हामीले 79% हामीले काम सम्पन्न गरिसकेका छौँ। यो खेललाई पनि हामीले 20 लाख राख्यौँ। त्यही 20 लाख मध्येबाट यी आज 11 देशमा खेलाडीसम्म जितेर मेडल पाउने हाम्रा विद्यार्थी भाइ बहिनीलाई किन सम्मान नगर्ने भनेर हामीले सोचेका छौँ। र तपाईँहरूलाई सम्बन्धित ठाउँका साथीहरूलाई हामीले सोधेर के कसरी अब कार्यक्रम गर्ने भन्ने कुरा पनि नगरपालिकाको बैठकबाट निर्णय गराएर साथीहरूसँग छलफल गरेर तपाईँलाई मैले जानकारी गराउने नै छु। र खेल यो सुईबिना नगरपालिका मेयर कप भलिबल कप यो 3 नम्बर प्रदेशको मात्रै होइन, यो देशकै मेयर कप भलिबल कप भक्तपुर नगरपालिकाले आयोजना गरेका थियौँ। त्यो नगरपालिकाले आयोजना गरेको खेलमा पनि मेयर कप भलिबल खेलमा पनि हाम्रो नगरपालिका सुईबिना नगरपालिकाले पहिलो स्थान हासिल गरेर खेलमा एउटा यो सुईबिना नगरपालिकालाई देशभरि चिनाउने एउटा बाटो खोलिदियो। र अब यस्ता यस्ता खेलहरू विभिन्न खेलमा नगरपालिकाले बजेट पनि राख्ने छ। वडा वडामा एउटा खेल मैदानको लागि रकम पनि राखेर वडावासीहरूसँग छलफल गरेर खेलाडीहरूसँग बुद्धिजीवी समाजसेवीसँग सबैसँग सल्लाह गरेर अब खेलमा पनि हाम्रो देश हाम्रो नगरलाई उच्च स्थानमा राख्नुपर्छ भन्ने र हामीले बजेट बढाउँदै लाने, अहिले 20 लाख राखेका छौँ र त्यसपछि हामी बढाउँदै लाने र एउटा ठुलो नगरपालिका स्तरीय खेल मैदानको बनाउनको लागि विविध बजेटबाट चाहे करोडौँ लाए पनि हामी त्यसमा पनि सोचेका छौँ। हामीले कुन ठाउँमा राख्ने कसरी गर्ने भनेर छलफल गर्न बाँकी भएको हुनाले हामीले त्यो भन्न सकेका छैनौँ भन्दै सम्पूर्ण उपस्थित हुने यहाँ मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्व र यो खेलमा भाग लिने भाइ बहिनी र अभिभावक शिक्षक सम्पूर्ण र पत्रकार साथी सम्पूर्णमा सुईबिना नगरपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो म नमस्कार गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बावजुद पनि हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर आउने प्रमुख अतिथिज्यू, समाजसेवी तथा पूर्व खेलाडी रवि राणाज्यू, विभिन्न स्कुलका प्रधानाध्यापकज्यूहरू, रेड क्रस सोसाइटीका सभापतिज्यू, हिमालयन अनलाइन कम्पनीका प्रमुखज्यू, हाम्रो काभ्रे आईटिएफ तेक्वान्दो सङ्घका अध्यक्षज्यू किशोर गुरुङज्यू, कार्यक्रम प्रस्तोता रूपसिंह मोक्तानज्यू तथा सम्पूर्ण अभिभावकज्यूहरूमा न्यानो अभिवादन।
हाम्रो ट्रस्टफुल छ नि, होइन छैन, वडा आसिया गर्ने।
धन्यवाद छ तपाईँहरूलाई यस्तो छोटो निमन्त्रणाको बावजुद पनि तपाईँहरूले समय दिनुभएकोमा। मेयरज्यूले पहिले पनि भनिसक्नु भएको छ खेलाडीहरूको लागि उहाँहरू पोजिटिभ हुनुहुन्छ भनेर। सम्पूर्ण खेलाडीहरूलाई आगामी दिनहरूमा पनि योभन्दा राम्रो रिजल्ट ल्याउनुहुन्छ भन्ने आशा व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।